कारबाही गर, कारबाही गर। सम्पूर्ण निर्माण व्यवसाय एक हौ, सम्पूर्ण निर्माण व्यवसाय एक हौ। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको दिनदहाडै गोली हानेर हत्या भएको छ। राजधानीको व्यस्त बानेश्वरको खरीबोटमा सोमबार गौचनको हत्या भएको हो। गोली लागेर घाइते गौचनको उपचारको क्रममा सिभिल अस्पतालमा निधन भएको प्रहरीले जनाएको छ। बा 13 4948 नम्बरको प्राडो गाडी चढेर शान्तिनगर स्थित आफ्नो निवासबाट अनामनगर स्थित महासंघ कार्यालय आउने क्रममा गौचनमाथि बानेश्वरको प्रयाग मार्ग नजिकै गोली हानिएको थियो। गोली चलाउने समूहले पहिले चालकको अगाडितर्फको सिसामा ढुङ्गा प्रहार गरेको र गाडी रोकिएपछि दुई गोली प्रहार भएको थियो। गाडीको सिसा छेडेर गौचनको पेटमा गोली लागेको थियो। गौचनको घर र घटनास्थल करिब 40 मिटरको दूरीमा छ। राजधानीको व्यस्त क्षेत्रमा दिनदहाडै गोली प्रहार गरी हत्या भएपछि बानेश्वर क्षेत्र आतंकित बनेको थियो। सिभिल अस्पताल परिसरमा गौचनका आफन्त, घरका सदस्य र निर्माण व्यवसायीहरू भेला भएर सरकार विरुद्ध प्रदर्शन गरेका थिए। उनीहरूले अस्पताल अगाडिको सडकमै बसेर गृहमन्त्री विरुद्ध नाराबाजी समेत गरेका थिए। उनीहरूको कारण बानेश्वर तिनकुने सडक अवरुद्ध भएको थियो। प्रहरीले गौचनको हत्या आशंकामा 3 जनालाई पेस्तोलसहित पक्राउ समेत गरेको छ। पक्राउ पर्नेहरूमा काभ्रेको रोसी नगरपालिका 4 का छिरिङ तामाङ, सञ्जय तामाङ र दिलीप लामा रहेका छन्। उनीहरू गौचनको हत्यामा संलग्न भए नभएको बारे यकिन नभएको र घटनाबारे गहन अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। प्रत्यक्षदर्शीहरूका अनुसार जसले आँखै अगाडि शरद गौचन ढलेको देखे। 20 मिटरको दूरीमा प्रहरीहरू क्यारम बोर्ड खेल्दै थिए। भरत रम्तेलको मोटरसाइकल वर्कसप छ नयाँ बानेश्वरको शान्तिनगर चोक नजिकै प्रयाग मार्ग चोकमा। उनी सोमबार अपराह्न आफ्नै युआर मोटरसाइकल वर्कसपमा पल्सर बाइक मर्मत गर्दै थिए। उनको वर्कसपकै अगाडि एउटा जीपमा इँटा प्रहार गर्दै एक युवक ओम शान्ति चोकतिर दौडिए। किन गाडीमा ढुङ्गा हानेको होला भनेर हेर्दा हेर्दै पटका पड्केको जस्तो आवाज आयो। आवाजतिर फर्किँदा गाडीको अगाडि सिटमा बसेका व्यक्तिको टाउको गोली लागेर लत्रिसकेको थियो। बा 13 च 4948 नम्बरको ल्यान्ड क्रुजर गाडीको सिसा क्षतविक्षत भएको थियो भने गोलीले अगाडिको सिसामा दुईवटा दुलो पारेको थियो। ढुङ्गा हान्ने व्यक्ति र गोली हान्ने व्यक्ति अलग अलग बाटोतिर दौडिए। गाडीका चालकले आत्तिएर रुँदै फोन लगाउन थाले। वरिपरि पसलका व्यक्तिहरू जम्मा भएर चालकलाई अस्पतालतर्फ गाडी मोड्न भन्दै कराउन थाले। त्यतिन्जेल घरका मान्छे पनि अर्को गाडी लिएर आइपुगिसकेका थिए। करिब 5-7 मिनेट चलेको यो अत्यासपछि पत्ता लाग्यो गाडीभित्रै गोली लागेर लत्रिसकेका व्यक्ति सोही टोलका बासिन्दा निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचन रहेछन्। दुई गोली लागेर अत्याधिक रक्तस्राव भइसकेको अवस्थामा गौचनलाई अर्को गाडीमा राख्न नमिल्ने भएकाले सोही गाडीमा सिभिल अस्पतालतर्फ लगियो। अस्पताल पुर्याएको केही बेरमै खबर सनसनी बन्यो, गोली लागेका शरद गौचनको मृत्यु भयो। एक मिनेटभित्र गाडीमा अगाडिबाट गाडीमा ढुङ्गा हान्ने र छेउबाट लगत्तै गोली हान्ने दुवै घटना गराएर मास्क लगाएका दुई आक्रमणकारीहरू फरार भइसकेका थिए। त्यो क्षण सम्झँदै रम्तेलले अनलाइन खबरसँग भने, के भएको हो भन्ने सोच नपाउँदै गौचन ढलिसकेका थिए। अपराह्न 3 बजे शान्तिनगर चोक स्थित घरबाट बाहिर निस्किएका निर्माण व्यवसायी गौचनमाथि 300 मिटर दूरी नकट्दै आक्रमण भएको थियो। गौचनको घर भएको ओम शान्ति चोक र हत्या भएको प्रयाग मार्ग चोक बीचको दूरी मुस्किलले 300 मिटर पनि छैन। यी दुई चोकको बीचमा अर्थात् गोली लागेको चोकमा पुग्न 20 मिटर जति अगाडि सर्वोच्च अदालतका न्यायाधीश अन्धमोहन भट्टराईको घर छ। उनको घरमा नेपाल प्रहरीको एउटा डफ्फा सुरक्षामा खटिएको छ। गोली चलेका बेला पोस्टको ड्युटीमा थिए प्रहरी जवान टेकबहादुर साई। अनलाइन खबरकर्मीसँग कुरा गर्दै शाहीले भने, म पोस्टमा थिएँ, अरू साथीहरू भित्र क्यारम बोर्ड खेल्दै थिए। एक्कासी पटका पड्किएको आवाज आयो। लगातार दुई पटक पड्किएपछि पटका होइन जस्तो लाग्यो। हामी दौडिएर चोकमा पुग्दा मान्छेको भिड जम्मा भइसकेको थियो। गोली लागेका व्यक्ति लल्याक लुलुक भएर मुन्टो तल झारिसकेका थिए। गोली चलेको आवाजसँगै टोलका कुकुरहरू भुकेपछि अनिष्टको आभास भयो सियोन ब्युटी पार्लरकी माया राईलाई। उनको बुझाइमा पटका पड्किँदा यसरी विस्मयकारी ढङ्गले कुकुर भुक्ने गर्दैनन्, जुन ढङ्गले कुकुर भुके। त्यसैले उनीहरूलाई घटनास्थलतिर दौड्यायो। गौचनको गाडीमा ढुङ्गा हान्ने व्यक्ति कात्यायनी चोकतिर भागेको देखेका रयमतेलले गोली हान्ने व्यक्ति ओम शान्ति चोकतिर भागेको बताए। गोली हान्ने व्यक्तिले गुलाबी रङको ज्याकेट लगाएको थियो, ढुङ्गा हान्नेले कालो रङको ज्याकेट लगाएको उनले बताए। गाडीको अगाडि सिसामा ढुङ्गा इँटा प्रहार भएपछि सबैको ध्यान त्यतै मोडियो। त्यही बेला गुलाबी ज्याकेट लगाउने व्यक्तिले पेस्तोलबाट दुई गोली प्रहार गरेको थियो। गाडीको अगाडि सिटमा बसेका गौचनको पेटमा गोली लागेपछि उनी अचेत भइसकेका थिए। गौचनको घर अगाडि शान्तिनगर चोकमा ठूलो चौर र खाली जग्गा छ। त्यहाँबाट ओम शान्ति चोक, शान्तिनगर गेट र प्रयाग मार्ग हुँदै खरीबोट जाने तीनवटा बाटा छन्। आखिर आक्रमणकारीले घर अगाडि उनीमाथि आक्रमण नगरी प्रयाग मार्ग नै किन रोजे? निकै योजनाबद्ध ढङ्गले गरिएको गौचनको हत्या लामो तयारपछि भएको बुझ्न सकिन्छ। घरै अगाडि उनीमाथि आक्रमण नगरी प्रयाग मार्गको अप्ठ्यारो र व्यस्त चोकमा हमला गरिएको छ। आक्रमणकारीले भाग्नका लागि 5वटा सहायक सडक र एउटा गल्ली रहेको चोक छनौट गरेको देखिन्छ। यो आक्रमणका पछाडि कसको हात छ? प्रश्न अनुत्तरित नै छ। तर एउटा कुरा प्रष्ट छ, यसमा ठेक्कापट्टाको लामो रिसिभी टेन्डर लिने र दिलाउने कुरामा लाभ नपाउने समूहको हात रहेको हुन सक्छ। महासचिव हुँदादेखि नै गौचनले ठूला ठेक्काहरूको हात पारेपछि पेशेवर गुण्डाहरूले उनीमाथि डाहा गरेको हुन सक्छ। गौचनसँग असन्तुष्ट त्यही समूहले निकै लामो योजना र ठूलो रकम सुपारी दिएर पेशेवर सुटर मार्फत यो घटना गराएको प्रहरीको प्रारम्भिक अनुमान छ। घटना लगत्तै शरदको घरमा पुगेका उनका नातेदार तथा माओवादी नेता अमिक शेरचनका दाजु दिबी शेरचनले ठेकदारहरूले नै उनको हत्या गराएको आरोप लगाएका छन्। उनले भने, हामीलाई यस्तो आभास पहिले नै भइसकेको थियो, प्रष्टै छ यसमा ठेकेदारहरूकै हात छ। गौचन हत्याको जिम्मेवारी मनोज पुन समूहले लिएको अपुष्ट हल्ला पनि सोमबार साँझमै चल्यो। प्रहरीलाई हवाला दिँदै कतिपयले रमेश बाहुनको समूहलाई पनि यसमा जोडेका छन्। यद्यपि यी हल्लाहरू अनुसन्धानबाट पुष्टि हुन बाँकी आशंकाहरू मात्रै हुन्। जसले गरेको भए पनि गौतम हत्यामा पेशेवर सार्प सुटरहरूको प्रयोग गरिएको प्रारम्भिक आशंका प्रहरीले गरेको छ। उनीहरूलाई भारतबाट सुपारी दिएर ल्याइएको पनि हुन सक्छ। अन्यथा क्षणभरमा दिनदाडी व्यस्त सहरमा गोली चलाएर उनीहरू उम्कन सक्ने कल्पना गर्न सकिँदैनथ्यो। हेरौँ अब प्रहरीले केही दिनमा घटनाको रहस्य उजागर गर्ला।
सुरक्षा कायम गर, शान्ति सुरक्षा कायम गर, हत्यारालाई कारबाही गर, सम्पूर्ण निर्माण व्यवसाय एक हौ, सम्पूर्ण निर्माण व्यवसाय एक हौ, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर।